नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म एउटा भिडियो लिएर आइसकेको छु। आज म तपाईहरुलाई आउँदै गरेको एउटा एफपीओ को विषयमा भिडियो तयार पार्न गइरहेको छु। र आउँदै गरेको एफपीओ कुन हो त भन्दाखेरि सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ को विषयमा विशेष जानकारी लिएर आजको भिडियोमा म उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो रेसियो मिलाउनको लागि पब्लिक सेयर र प्रमोटर सेयरको रेसियो मिलाउनको लागि सर्वसाधारणको लागि एफपीओ जारी गर्न गइरहेको छ। सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले पब्लिक र प्रमोटरको हिस्सा 30 र 70% पुर्याउनको लागि एफपीओ जारी गर्न गएको हो र साबिकको सूर्योदय लघुवित्त र ओमी लघुवित्त बीच मर्जर भइसकेपछि यो कम्पनीको कुल चुक्ता पुँजी 91,07,082 7 91,07,82,508 रुपियाँ 50 पैसा मात्र संस्थाको पुँजी संरचना संस्थागत सेयरको हिस्सा 70.36% रहेको र सर्वसाधारण समूहको सेयर हिस्सा 29.64% रहेकोले सर्वसाधारणतर्फको हिस्सा बढाई 30% पुर्याउनका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंकले एक आपसमा गाभिने मर्जरका लागि अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा यस संस्थाले 46,72,954 रुपियाँ 50 पैसा बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100 दरका 46,929.5450 किता साधारण सेयर सर्वसाधारणहरूमा थप सार्वजनिक निष्कासन फर्दर पब्लिक इस्यु गर्न लागेको हो। र उक्त कम्पनीले एफपीओ निकाल्दै गर्दा कहिलेदेखि निकाल्दैछ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन गइरहेको छु र यो कम्पनी कस्तो छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त म तपाईँहरूलाई यो लघुवित्त कस्तो लघुवित्त हो भन्ने विषयमा स्पष्ट पार्न चाहन्छु। यो दुईवटा कम्पनीहरू मर्ज भएर आइसकेपछिको लघुवित्त सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको फाइनेन्सियल रूपमा एकदम मिडियममा पर्ने कम्पनीको रूपमा चिनिन्छ, जुन कम्पनीको अहिले नेटवर्थ 146 रुपियाँ 49 पैसा रहेको छ, जुन अहिलेको वास्तविक यो 157 रुपियाँ 38 पैसा रहेको छ 80-81 को चैत्र मसन्ताको अनुसार भने इपिएस 3 रुपियाँ 36 पैसा रहेको छ भने सञ्चित नाफा नोक्सान रु हजारमा 100 अहिलेको नाफा हेर्ने हो भने एक दस सय हजार दस लाख दस लाख लगभग 17 करोड बराबरको नाफा चाहिँ यो कम्पनीले चैत्र मसन्तासम्मको विवरण अनुसार कमाएको देख्न सकिन्छ भने यो कम्पनीको सम्पूर्ण कुरा हेर्दै गर्दा फाइनेन्सियल रूपमा एकदम स्ट्रङ कम्पनीको रूपमा चिनिन्छ सुर्योदय वोमी लघुवित्त। सुर्योदय वोमी लघुवित्त लघुवित्त कम्पनीहरूमा चाहिँ मध्यम वर्गमा देखिन्छ, जसको नेटवर्थ 157 रुपियाँ 38 पैसा, इपिएस 3 रुपियाँ 36 पैसा, नाफा 17 करोडभन्दा माथि गरेको देखिन्छ तेस्रो क्वार्टरको रिपोर्ट हेर्दाखेरि। त्यो आधारमा हेर्दै गर्दाखेरि चाहिँ यो कम्पनी अहिले मजबुत छ भन्ने कुरा देखाउँछ, जसको आजको दिनमा रेट हेर्ने हो भने पनि मार्केटमा 920 रुपियाँ रेट चाहिँ अहिले पनि चलिरहेको देख्न सकिन्छ, जुन तपाईँहरूलाई मैले यहाँ देखाएँ। यहाँ हेर्नुहोस् एसडब्लुएमएफ, यसको अहिले मार्केटमा रेट 920 रुपियाँ चलेको देख्न सकिन्छ, जसको अहिले 26,79,559 किता सेयर पब्लिक सेयर छ। अब 46,000 थपिँदै गर्दा 27,45,000 किता यसको पब्लिक सेयर हुने देखिन्छ भने यो कम्पनी एउटा मिड क्यापको कम्पनी हो, मध्यमवर्गीय कम्पनी हो र फाइनेन्सियल रूपमा एकदम स्ट्रङ कम्पनीको रूपमा देखिन्छ भने यो कम्पनीको फाइनेन्सियल रिपोर्टमा हेर्दै गर्दा थर्ड क्वार्टरमा 157 रुपियाँ नेटवर्थ, 3 रुपियाँ 36 पैसा इपिएस देखिन्छ भने नाफा हेर्ने हो भने नाफा त्यहाँ देखाएको र यहाँ देखाएकोमा अलिक फरक देखिन आएको छ। नाफा हेर्ने हो भने तपाईँको कति देखिन्छ त भन्दा एक दस सय हजार दस लाख दस लाख करोड 2 करोड 29 लाख रुपियाँ चाहिँ यसले नाफा कमाएको देखिन्छ। 2 करोड 29 लाख रुपियाँ नाफा कमाएको छ तेस्रो क्वार्टरमा सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले, जसको कारणले गर्दा यो कम्पनीलाई हामीले एउटा मजबुत कम्पनीको रूपमा लिन सक्छौँ। मजबुत।
छ, तर यसले आइपिओ 100 रुपियाँमा जारी गर्दैछ, जसको अहिले रेट 920 रुपियाँ चलिरहेको देख्न सकिन्छ। 920को सेयर 100मा पाउँदै गर्दा यो पाउनु भनेको चाहिँ एउटा राम्रो अफर हो पब्लिकको लागि। यस्तो राम्रो अफर पाउँदै गर्दा र यो डबल बी यसको चाहिँ केयर रेटिङ नेपालले दिएको रेटिङ चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले केयर एनपिएएदेखि डीसम्म उ गर्छ, यो चाहिँ बी प्लस देखिन्छ, डबल बी देखिन्छ। डबल बी रेटिङ पाउनु भनेको आफैमा कम्पनी एकदम मजबुत छ भन्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि यो सुर्योदय वोमी लघुवित्त को एफपिओ भर्नको लागि एकदम राम्रो, उचित र सान्दर्भिक देखिन्छ र यो कम्पनी मजबुत भएको हुनाले यसको एफपिओ भर्नको लागि डराउनु पर्ने देखिँदैन। भर्नलाई डराउनु पर्ने देखिँदैन भने यस कम्पनीको एफपिओ कहिलेदेखि खुल्दैछ भन्दै गर्दा यसको एफपिओ यही 2081 साल 4 महिना 4 गते श्रावणको 4 गतेदेखि बिक्री खुल्ला हुँदैछ भने छिटोमा 8 गतेसम्म र ढिलोमा 18 गतेसम्म भनेको छ। यो कम्पनीको आइपिओ 1 घन्टा, एफपिओ 1 घन्टाभित्रमा बिक्री भइसक्छ। त्यो कारणले गर्दाखेरि 4 गतेदेखि 8 गतेसम्म यसको एफपिओ खुल्ला रहने देखिन्छ र 8 गतेको ब्याङ्किङ समय पश्चात भनेको बेलुका 5 बजे यसको एफपिओ बन्द हुने देखिन्छ। त्यो कारणले गर्दा यो कम्पनीको प्रति किता 100को दरले चाहिँ बिक्री वितरणको लागि राखिएको छ र त्यो 1 घन्टाभित्रमा यो सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ खुलेको 1-1.5 घन्टामा नै सबै सब्सक्राइब भइसक्ने देखिन्छ। जुन कम्पनीले जति किता खुलाएको छ त्यो आधारमा हेर्दै गर्दा जुन 46,000 किता, 46,729 किता एफपिओ खुलाउन गइरहेको छ, त्यो बिक्री हुनलाई यसलाई केही समय पनि लाग्दैन। त्यो हुनाले गर्दाखेरि यो कम्पनीको एफपिओ 46,729.45450 किता छ, जुन एकदमै चाँडो बिक्री हुने देखिन्छ। त्यसैले गर्दा यसमा लगानी गर्नको लागि उच्चतम हुन्छ। तपाईहरुले लगानी गर्दा राम्रो देखिन्छ, तर पर्न चाहिँ भाग्यकै भर देखिन्छ। भाग्यकै भरको आधारमा पर्ने भएको हुनाले यो कम्पनी पर्छ पर्दैन भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन छ। तपाईको भाग्य कतिको बलियो छ भन्ने कुरा यो कम्पनीको आइपिओबाट थाहा पाउन सकिन्छ। बरु डिबी पर्ला, तर यो कम्पनीको आइपिओ पर्न त्यति सजिलो छैन भन्ने देखिन्छ। त्यो हुनाले गर्दाखेरि अथवा तपाईसँग सियासवा छैन, तपाईले चाहिँ यो मेरो सेयर लिनुभएको छैन भने चाहिँ तपाईले कहाँ गएर भर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले मेरो सेयरबाट भर्न जान्नुहुन्न भने चाहिँ यो कम्पनीको आइपिओ भर्नको लागि तपाईँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ कुमारी क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर हो र यो कम्पनीको आइपिओ एफपिओ भर्नको लागि यदि तपाईँले मेरो सेयरबाट भर्न जान्नुहुन्न भने, मेरो सेयरबाट भर्ने गर्नुभएको छैन भने तपाईँले कुनै पनि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त कुनै पनि ब्याङ्कको कुनै पनि ब्रान्चबाट सियासवा फर्म लिएर तपाईँले सेयर एप्लाई गर्न सक्नुहुन्छ। त्यो एप्लाई गरिसकेपछि कम्पनी ब्याङ्कले एप्रुभ गरिदिइसकेपछि तपाईँको सेयर एप्रुभ हुन्छ र यसले एलोटमेन्ट गरिसकेपछि तपाईँको पर्ने र नपर्ने भन्ने कुरा चाहिँ भाग्यमै भर पर्ने देखिन्छ। त्यो आधारमा हेर्दै गर्दा सुर्योदय वोमी लघुवित्त लिमिटेडको सेयर भर्दा धेरै राम्रो हुन्छ र त्यो पर्ने कुरामा चाहिँ भाग्यकै भर देखिन्छ र तपाईँले यो कम्पनीको सेयर परे बापत चाहिँ तपाईँलाई मनज्ञ नाफा हुने देखिन्छ, जुन तपाईँले 1000 लगानी गर्दा गर्दै हिजोको रेट अनुसार आजको रेट अनुसार हेर्ने हो भने चाहिँ 920 रुपियाँ पुग्छ। तपाईँलाई 8000 रुपियाँ चाहिँ सोझै नाफा हुने देखिन्छ, जुन एसडब्लुएमएफ को सेयर तपाईँलाई परेको खण्डमा सुर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर यदि तपाईँलाई पर्यो भने तपाईँलाई तत्काल 8000 रुपियाँ चाहिँ लिस्टिङ भएकै दिनमा, मानौ अबको 15 दिनदेखि 1 महिनाभित्रमा तपाईँलाई 1000को 8000 फाइदा हुने देखिन्छ। त्यसैले यो सेयर भर्नुहोला। अल the best. हजुर सबैलाई शुभकामना। भिडियो यहाँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। All the best. Have a great future.